राष्ट्रिय सभाको शून्य समयमा मंगलबार सांसदहरूले विश्वविद्यालयको प्रश्नपत्रमाथि उठेका प्रश्न, तुइन विस्थापन, तीन तहको सरकारबीच समन्वयको अभाव र भानुभक्तको जन्मस्थलमाथि गरिएको उपेक्षाको सवालमा ध्यान आकर्षण गराएका छन्। सांसद दिलकुमारी रावल थापा पार्वतीले त्रिभुवन विश्वविद्यालयमा प्रश्नपत्र सम्बन्धी भएको बेथिति रोक्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद अनिता देवकोटाले संविधानमा व्यवस्था भए बमोजिम तिनै तहको सरकार नचलेको गुनासो गर्नुभयो। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई चलचित्रकर्मीले मनोरञ्जन करमा छुट लगायतका विषयमा ध्यान आकर्षण गराएका छन्। अशोक शर्माको नेतृत्वमा छलफलमा सहभागी फिल्मकर्मीले मेयर बालेनले यसअघि प्रतिबद्धता जनाए अनुसार मनोरञ्जन करमा 2% छुट दिनुपर्ने, प्रचार प्रसारका लागि डिजिटल बोर्डमा सघाउनु पर्ने र विद्यमान कल्याणकारी कोषको रकम वृद्धि गर्नुपर्ने लगायतका माग राखेका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकार र राजनीतिक दलको गैर जिम्मेवारीका कारण सङ्घीय संसदका उपसभामुख र उपाध्यक्षको रिक्त पदपूर्ति हुन नसकेको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको विशेष समयमा मंगलबार गौतमले प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पदमा महिला चयन गर्न नसक्नु सरकार र राजनीतिक दलका लागि लाजमर्दो विषय भएको टिप्पणी गर्नुभयो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटलमा नेपालको रेकर्ड कायम भएको छ। सोलुखुम्बुको गोरखसेप एभरेस्ट बेस क्याम्प नजिकको गाउँ एभरेस्ट इन प्राइभेट लिमिटेड विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको होटल साबित भएको हो। यो होटल 5180 मिटर उचाइमा अवस्थित छ। कर्णाली प्रदेशमा बालबालिकामा कुपोषणको समस्या बढ्दै गएको छ। प्रदेशका 10 जिल्लामा सरकारले कुपोषण हटाउनका लागि प्रयास गरे पनि बालबालिकाको अवस्थामा सुधार आउन सकेको छैन। आर्थिक वर्ष 2078-79मा 654 अस्पतालमा कुपोषण भएर 20,092 बालबालिका भर्ना भएका थिए। कालीकोट, जाजरकोट, मुगु लगायत कर्णालीका बालबालिकामा कुपोषण बाहेक रक्त अल्पता, ख्याउटेपन र कम तौलको समस्या छ। संयुक्त राष्ट्रसङ्घको एक तथ्याङ्क अनुसार भारत विश्वको सर्वाधिक जनसङ्ख्या भएको देश बन्ने भएको छ। एक वर्षसम्ममा भारतको जनसङ्ख्या 1.4 अर्ब पुग्नेछ। आगामी नोभेम्बरसम्ममा पृथ्वीमा मानिसहरूको सङ्ख्या 8 अर्ब पुग्नेछ। यद्यपि जनसङ्ख्या वृद्धि पहिले जस्तो तीव्र गतिमा नभएको पाइएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार हाल जनसङ्ख्या वृद्धि दर सन् 1950 यताकै सबैभन्दा सुस्त गतिमा छ। श्रीलङ्काका प्रमुख विपक्षी नेता सजित प्रेमदासले गोटाबाया राजपक्षेले राजीनामा दिएपछि आफू राष्ट्रपतिको उम्मेद्वार बन्न चाहेको उल्लेख गरेका छन्। उनी आबद्ध समगी जन बल बेगया एसजेबी दलले उम्मेदवारीका लागि समर्थन जुटाउन अन्य सहयोगीहरूसँग छलफल गरेपछि प्रेमदासले त्यस्तो इच्छा व्यक्त गरेका हुन्। यता वर्तमान राष्ट्रपति गोटाबाया राजपक्षेले यसै साता राजीनामा दिन लागेका छन्। नेपाली फुटबललाई एन्फाभित्रको राजनीतिले नराम्ररी गाँच्दै गएको छ। विवादका कारण 3 महिना बिदामा बसेका प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी नफर्किने सम्भावना बढ्दै गएको छ। अल्मुताइरीले नेपाली फुटबल सम्हालेको एक वर्ष मात्र भएको छ, तर यो अवधिमा उनी मैदानभित्र र बाहिर दुवैतर्फ चर्चाको पात्र मात्र बनेका छन्। तर उनले कार्यभार सम्हालेपछि फुटबल क्षेत्रमा केही उपलब्धिमूलक काम भने गरेका छन्।